जिन्जर किराँती फेरि पनि बिरामी भएर तर्सिने, झस्किने, पछाडि सर्ने, मुन्टो बङ्गाउने भएर पनि डाक्टर साहबलाई हामीले उहाँ पनि सोध्यौँ होइन। उहाँले फेरि पनि दबाई लिनुपर्छ भनेर म र आशिका राई जिन्जरेको दिदी, प्यारो दिदीलाई पनि लिएर मुन्टिसकेको छौँ। हामी यहाँ हस्पिटलमा आएको छौँ भने जिन्जर किराँतीलाई चाहिँ उसको तिम्मा गच्छियाबाट पनि मुन्टिसकेको छ उपचार गर्नु हेर्नुको लागि। बिरामी भयो भनेपछि, साह्रो भयो भनेपछि ऊ पनि आएको छ भने अहिले आमा र तिम्मासँग छ। अनि हाम्रो डाक्टर साहब नमस्कार।
नमस्ते भाइ, नमस्ते।
हाम्रो जिन्जर किराँतीको चाहिँ के के चाहिँ भएको रहेछ, के के चाहिँ दिनु भन्नुभयो हाम्रो उताको डाक्टर साहबले?
तपाईँको के भन्छ, जिन्जरलाई चाहिँ आँखाको ड्रप छ एउटा होइन, अनि एउटा बाफ लगाउने छ, यो दुईवटा लगाउनु कतिको सुधार हुँदैछ, यदि सुधार भएन भने भेटनरीको डक्टरलाई एकचोटि सम्पर्क गर्नु न।
हजुर। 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 भेटनरी डाक्टर साहबलाई है अब उहाँले पनि जस राम्रो चाहिँ
भन्नुपर्छ। अब के कसो छ, तपाईँको खर्च पनि टन्नै भइसकेको छ, लगभग 25,000 जति।
25,000 त दुईपल्टमा गरेर 24,000 चाहिँ तिरेँ मैले होइन।
ए 24,000।
यो मान्छेको उपचार गर्दा पनि यत्रो लाग्दैन जस्तो लाग्यो।
यो त मान्छेभन्दा पनि बढी चाहिँ कुकुरको लाग्दो रहेछ।
अनि गाह्रो क्या सर, अब पालियो माया लाग्छ होइन।
धेरै गाह्रो छ। अब 5,000को कुकुरमा 24,000 खर्च गर्नुभयो।
त्यो त उहाँ धरानमा मात्रै सर, अब हामीले बसेको घिचेको सुतेको फाल्दैछ फेरि चमाचम धरानबाट लिएर आएको सर।
ए यो धरानबाट गराएर ल्याउनु भयो? ए
अनि निकै गाह्रो भयो यहाँ पनि हेर्नु त हेर्नु त
अब कुकुर चाहिँ कतिको सुधार हुँदैछ?
सुधार त एकदम सुधारै भएको थियो। अचानक अघि भर्खरदेखि चाहिँ त्यस्तो बिरामी भएको क्या।
ए
अनि त्यसको दिदीलाई पनि यहाँ बोलाएर लिएको ब्याग गियरमा हाँस्दैछ होइन।
अँ
अब जिन्जरे अब उसको दिदी भन्ने बित्तिकै हुरुक्क जिउँदो लास्तो, अब त्यसलाई छाडे रोग लागेको जत्तिकै हुन्छ होइन।
अँ
तर केही छैन, अब त्यसलाई चाहिँ त्यो उपियाँ किर्नाहरूले टोकेर चाहिँ त्यस्तो हुन्छ अरे कि सर।
यो चाहिँ मान्छेमा लगाउने औषधि हो।
सबै मान्छेलाई लाग्ने नै औषधि लाग्दो रहेछ।
ए कुकुरमा पनि?
सबै मान्छेकै मेडिसिन चलाउँदा म अचम्म लाग्यो सर हौ।
ए ल ए ल दाइ, ठिक छ।
लु कति भयो त हाम्रो मकै चाहिँ सर यतिको?
तपाईँको मकैको रेट भइहाल्यो 270 रुपियाँ।
अनि त्यो एउटा त्यो हावा लाउने मास्क पनि दिन्छ सर एउटा।
ए मास्क। अँ
अब डाक्टर साहबले उताको डाक्टर साहबले के पनि भन्नुभएको छ भने अब तपाईँको छोरीलाई चाहिँ ब्लड पनि चढाउनु पर्छ भन्ने छ। 25 केजीदेखि माथिको कुकुरहरू लिएर आउनु भन्ने चाहिँ हाम्रो काला सोना घरको पनि 25 केजीभन्दा माथिको छ। अनि बहिनीको छ एउटा, त्यो दुइटालाई भोलि जोख्ने काँटामा लगेर लाटाकाँडा भेजमा लगेर जोख्ने हो। 25 केजी माथिको छ भने तिनीहरूलाई जगट्टा र साङ्लीले बाँधेर धरान लगेर ब्लड लगाउने हो। यति त्यो दुइटाको पनि मिलेन भने जिन्जरेको दिदीकै भए पनि खुन चढाएर त्यसलाई बचाउनु पर्छ नि फेरि आशिका।
दाइ, यो कुकुरको चाहिँ ब्लड पनि कम छ।
ब्लड त अनि 2 लाख हुनुपर्ने र सिर्फ 1000 मात्रै छ अरे हौ।
ए 2 लाख।
ए उहाँ सरलाई नि भोलिदेखि त फेरि एडभान्स हस्पिटलमा त फेरि पुरै अनि मान्छे भन्दा पनि फेरि कुकुरहरू ल्यायो भने त तँलाई हुन्छ त सर। ए हो ल सर, हुन्छ हुन्छ।
तपाईँको पैसा भइहाल्यो लगभग।
यो चाहिँ कसरी लाउनुपर्छ यसो तपाईँले यहीँनिर सेट गरिदिनु सर।
सुन्नु न, यो चाहिँ नलगाउनु होइन, यो अक्सिजन मास्क हो, यो चाहिँ बाफ लगाउने मास्क हो।
ए ए
यो यसरी प्याकेट खोल्नु होइन, त्यसपछि यसलाई योमा सेट गर्नु,
हजुर सर, गरिदिनु, अहिले गरिदिइहाल्नु त्यो चाहिँ सेट गरिदिनु त।
यसरी सेट गर्नु, अनि यसलाई चाहिँ यहाँ सेट गर्नु, अनि डाइरेक्ट त्यो चाहिँ मेसिनमा जोड्नु।
मेसिनमा जोड्नु पऱ्यो। अनि त्यो
यो चाहिँ मेसिनमा जोड्नु, अनि यता खोल्नु, यो एउटा निकालेर यसमा सबै खन्याउनु। दबाई पानी छ भने एनएस लगाइदिनु,
पानी लाउनु पर्दैन यहाँ? एनएस पानी भनेको सिलेन पानीमा
स्लाइन पानी र यो एउटा एनएस चाहिँ 3 ml हाल्नु, अनि एउटा यो हाल्नु, यति लगाएपछि हुन्छ।
ए यति लगाएपछि हुन्छ, किनभने उसको नाकमा पनि प्रब्लम छ जस्तो लाग्यो क्या, हाँच्यु।
यदि नाक बन्द हुन्छ भने नाकको ड्रप लगाउन मिल्छ।
नाकको ड्रप पनि हुन्छ सर,
हुन्छ
त्यो पनि दिनु नि त, नत्र एउटा लाँदा हुन्छ होला।
हुन्छ, एउटा लानु न।
अब मकै त हो नि होइन सर, छाला फर्काउने भयो छोरीले, टेन्सनै लाएर आउँछ, थोरै चोत्रो उकिसकेन। अब भोलि फेरि आशिका त्यहाँ बहिनीको लागि त्यो दुईवटा कुकुर साँडीहरूको मुद्दा मिल्यो भने मिल्यो, नत्र पनि तेरै खुन झिकेर भए पनि जिन्जर किराँतीलाई लगाउने हो।
अब मान्छेको र कुकुरको चाहिँ ब्लड म्याच हुनु पऱ्यो नि त।
अनि अब यस्तो नि त फेरि जिन्जर किराँती उसको दिदी भने चाहिँ हुरुक्क हुन्छ, आशिका भनेपछि हुरुक्क हुन्छ, लाउनु पऱ्यो नि त, दिदीकै भए पनि बचाउनु त पऱ्यो।
बचाउनु त पर्यो, ज्यान चाहिँ जोगाउनु।
दिदी पम्चर भए पनि बहिनी बचाउनु पऱ्यो क्या।
वान को त हो?
ल जिन्जर किराँतीलाई अब दबाई खुवाउने ल, जाति हुने।
वानै छैन त, जिरो मात्रै छ।
तिम्रो दिदी पनि आयो नि त, विश्व सुन्दरी दिदी पनि
है, वानै छैन नाना, वान छैन, जिरो पो छ।
यो वान हो कि अनि आधी फेरि खुवाउनुपर्छ।
आयो। अब चाहिँ राम्री हुने ल, निको हुने, तर्सेर तर्सेर।
ए अँ
यहाँ आया भएको छ नि जिन्जरलाई।
अघिसम्म मात्रै कुरा गरेको यसको है, निको भइसक्यो।
यसो छेउमा नगर्नु क्या कि ए उ त्यो
ल
अँ लाइक
हस्पिटलको चाहिँ हो के भन्छ।
ए हो नि, सातो गएकै हो त। अघि हामीले त्यो हस्पिटल लान्छु नि फेरि भनेको थिएँ कि मैले अघि त्यो खाना खाने बेलामा।
कहिले? होइन, अहिले यो सपनामा देख्यो क्या यसले,
होइन, सन्चो थियो क्या। मम्मी सुतिरहेको थियो म उता जाँदाखेरि।
ए
मलाई लाग्छ
अनि यसलाई मलाई लाग्छ, जहाँसम्म लाग्छ। अनि त्यो सपना देखेर यो एकदम तर्स्यो क्या, एकदम यो उयसमा
सपना देख्यो।
होइन, यसको
गयो।
नभए अघिसम्म फुरुक फुरुक मान्छे
ब्लड पनि।
मजाले खेलेको थियो, म आएपछि खेलेको जुम्रा हेर्दा
खुसी भएर।
तिमीहरू कति केजी जस्तो छ कुकुर?
खुसी भएको।
हाम्रो थाहा भएन।
यिनीहरूको लानुपर्छ होला खुन तान्नु। यसलाई खुन
तर यसको खुन बढेको छ हौ सुसन।
खुन सबै भएको छ कि यसको खुन चाहिँ त्यस्तो भएको होइन कि।
हो, यसलाई चढाउनु भन्छ अनि।
तर अनि यहाँ न रुखको रुखै थियो अघि, अनि त्यो यसले पुरै सम्झ्यो क्या, अलिकति खाने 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 खाने
ल खाने खाने खाइदिउँ त।
आँखा
यो
तिमीलेमा गच्छियाबाट ल्याइदिएको चक्लेट पो त, गच्छियाबाट ल्याइदिएको चक्लेट।
जिन्जर
ल यो ज्वरोको चक्लेट हो नि त। घिच बाबा घिच। तिम्रो दिदी पनि आएको छ, तिम्रो फेभरेट दिदी पनि आएको छ।
खायो।
माया गर्ने सबैजना भेला भएको थियो।
माया गर्ने सबैजना भेला भएको छ। हेर जिन्जर, अब तिमी नडराउ।
यति यति खै
ल अब थोरै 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 थोरै, अब थोरै
यहाँ आऊ फेरि एकचोटि।
आँखामा घुच्छ।
आँखामा घोच्छ, थोरै थोरै ल थोरै खाने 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 खाने।
जिन्जरी
गयो है आशिका जान्छ है फेरि,
गयो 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 फेरि।
होइन, इ
आशिका जान्छ है, आशिका जान्छ है, आशिका जान्छ नि फेरि जिन्जु।
डल्लो समात्नुपर्छ।
अहिले खाने यति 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 खाइदियो।
ल
लु दिदी यहीँ बस्छ नि त, दिदीसँग चिन्नागानी ल, आशिकासँग ल ल।
भयो।
होइन होइन
आमै यसलाई ग्लुकोज पानी ल्याइदिनु।
ल bye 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 bye.
ल ल आमो
होइन होइन,
पानी पा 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 पा।
आमा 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 आमा।
यसो नाकमा अड्क्यो फेरि के सिकान
अँ त्यस्तो पनि हुनसक्छ नि।
ए नाकमा पो अड्क्यो क्या सिँगान के हो?
होइन यसलाई त्यो बाफ लाउनु लैजाऊँ न गङ्गा एकपल्ट हौ।
लैजाऊँ न, के भयो?
अँ लु त्यो बाफ पनि लाउनु भन्दै थियो क्या।
हेर्नु त, ऊ
ऊ
हाँच्यु पनि गर्दैन त।
बाफ
सिँगान त निकालेको निकालेको छ, तर
होइन, ल
होइन गङ्गा लैजाऊँ न बाफ लाउनु।
अस्तिदेखि।
म एकपल्ट डक्टरलाई सोध्छु ल। आमा दिदीलाई बोलाउ त, दिदीलाई दिदीलाई।
अहिले अघि त पछाडि पछाडि पो हिँडेको, कस्तो अहिले त हिँड्नु
आशिका खै, आशिका दिदी गयो है जिन्जर। आशिका बोलाउ त।
अघि त पछाडि पछाडि हिँडेर हौ, म यसो गरेर पछाडि पछाडि टाउको
ए आऊ छिर्दियो मिल्नु
ओ होइन होइन घरिघरि त्यस्तो। ए यसको नाखै ब्लक भएर चाहिँ होला हौ, मलाई त्यस्तो लाग्यो।
सिँगान यति नानीलाई त
रुएर थोरै होइन कि
ओ ओ ओ ओ ओ ओ
पहेँलो पो निस्किन्छ त अचालेको।
अघि त कतिको पर्थ्यो अहिले
चिसोमा सुतेर पनि हो क्या अहिले। तर अलिक डल्लो परेको छ है अस्तिभन्दा।
मोटा छ।
ओ लु हेर ऊ तर्सेको, यसरी तर्सिन्छ हौ नि। आउनु आउनु आउनु।
आऊ आऊ जिन्जर,
ओ ल हेर तर्सेको, काँडाकुडुक केही गर्नु हुँदैन हौ।
होइन के भएको नि
छोड त गङ्गा, हेर न हो देख्यौ तर्सिन्छ क्या यसरी। ओ ओ ओ लु हेर त ऊ। ओ
आँखै देखेन भने कि आँखै देख्नु छोड हौ।
ठिक छ।
आऊ यहाँ आऊ।
चिची खाने चिची आऊ चिची चिची खान के भएको?
लु
आँखै पनि नदेख्नु छोड कि क्या जस्तो लाग्यो।
होइन छाया देख्दैछ के हो?
यसको लक्षणै कस्तो कस्तो क्या। ए हेर न हो
ए धामीकोमा लाने कि कता?
होइन अघि म मजुरसँग
जिन ऊ हेर त तर्सेको, उसलाई त छेउछाउमा गएर खोक्नु सोक्नु पनि हुँदैन क्या।
गर्नै गर्छ अहिले त अघिभन्दा त अहिले अलिक
आउने त कि आँखै देख्नु छोड हौ जिन्जरले हौ।
आऊ यहाँ आऊ।
के देख्छौ त्यहाँ गएर मुछ्छ दुईचोटि त्यहाँदेखिको
अनि यता ल्यायो।
सिँढीहरू चढ्छ अनि कसरी देख्दैन हौ?
त्यही त चढ्नु त चढ्छ हौ दिदी, सिँढीहरू चढ्छ सबै गर्छ क्या।
चढ्छ उसलाई के भएर त्यस्तो भएको नि?
अहिले तर अघिभन्दा त कस्तो अघि त नि एकदम डराएर तर्सेको तर्सेको केही गर्नु नआउनु। अहिले त पछाडि
यो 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 होइन उसको नाकमा लाउने, यसको यो नाक पनि जाम भएकै जस्तो लाग्यो कि।
बाफ लाउनु
91 kg।
ल अब चाहिँ जिन्जर किराँतीलाई मजाले दबाई आउने रहेछ। धेरै बेर तात्तिनु लाग्दो रहेछ नि त टाइम। अब चाहिँ पुग्यो जिन्जर किराँतीलाई दबाई। ल स्वाट्टै नाकामै गयो।
पहिला 101 किलो,
अब चाहिँ दबाई चढ जिन्जरलाई चमाचम हुने भयो। अब चाहिँ सास फेर्नु
ल ल, एकछिन एकछिन एकछिन।
एकछिन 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 एकछिन। अब निधारमै चाहिँ नल्याउन, निधारले आँडेर पानी आउँछ अहिले भिडियोहरू के भएको छ भएको छ, क्यामेरै कस्तो भएर हेर्दैनौ भ्लगमा पनि।
ए हो, यत्रो ठुलो ठुलो पनि आउँछ पनि, लामो लामो।
अँ तिम्रो त यत्रो पाखुरा आएको छ जिम गर्ने जस्तै।
कहाँ?
उयो भित्रको भिडियो त त्यो तिमीले काला सोनालाई उयो देऊ नि, त्यो के भन्छ
ए अँ, मल।
मल। आमामा जिम लड्ने जस्तो देखेको छ तिम्रो त। यो एउटा पासुला त नि सानो देखेको छैन।
अन्त क्यामेरा खिचेको।
होइन अहिले यो क्यामेरा त्यो खोइ यसको सेटिङ कहाँ बिग्रेको छ क्या, त्यो बनाउनु लाउनु पर्ने।
नभए हाम्रो अनुहार त क्लियर भयो है, पोतो पोतो ल्याउँछ।
अहिले चाहिँ हामी ठ्याक्क धरानमा पनि आइपुग्यौँ होइन। हाम्रो जिन्जर किराँतीलाई चाहिँ हामीले सक्दो घरमा पनि उपचार गऱ्यौँ होइन। डाक्टर साहबले भनेअनुसार सल्लाह दिएअनुसार नै हामीले उसलाई बाफ पनि दियौँ, दबाईहरू पनि खुवायौँ र उसलाई मन पराउने दिदी आशिका राई अनि उसको फुपू ए तिम्मा मिना किराँतीलाई मैले गच्छियाबाट पनि बोलाएको थिएँ होइन। बसो उपचार गर्दाखेरि पनि उसलाई अझै पनि ठिक भएन। डाक्टर साहबले के पनि भन्नुभयो भने सल्लाह दिँदाखेरि भएन भने चाहिँ धरानै लिएर आउनु पनि भन्नुभयो उहाँले होइन। अहिले रातको अब 10-11 पनि बज्न आँटिसकेको छ भने हामी चाहिँ अहिले मोहन गढतोला हाम्रो मामाको गाडी, अब बिचरा मामा पनि थाकिरहनु भएको थियो, उहाँलाई पनि मामा लगिदिनु न प्लिज भनेर हामीले गाडीमा हामी पनि आइसकेको छौँ। हाम्रो जिन्जर किराँतीलाई चाहिँ ब्लडको कमी पनि भएर पनि अलिकति डराउने तर्सिने भन्ने खालको कुरा गरिदिनु भयो डाक्टर साहबले। त्यो भएर डाक्टर साहबकोमा ल्याइसकेको छौँ हामी। यो चाहिँ भनेको चाहिँ भानुचोकदेखि मन्दिरपट्टि थानादेखि पछाडिपट्टि हो भने अब ब्लड चढाउनु लागि चाहिँ हाम्रो काला सोना काले डनलाई पनि लिएर आएको छौँ। काले डनलाई चाहिँ पछाडिपट्टि राखिदिउँ भने काले चाहिँ एकदम त्यो अब गाडीमा चढेर होला बमिट समिट गरेर राल सिगान पनि भएको छ। अब हाम्रो काले डनले चाहिँ अब वफादार तरिकाले आफ्नो बहिनीलाई कति हुन्छ खुन दिएर चमाचम तरिकाले बचाउनु पर्छ होइन। यसको अब रेस्पोन्स आएको छ अहिले चाहिँ। जस कालेले अब आफ्नो बहिनीलाई होइन, आफ्नो बाबुआमालाई अब अलिकति सेवा गर्ने यसको पनि दिन आएको छ भने काले डनको ब्लडले पनि भएन हुँदैन भने चाहिँ सिधै आशिकाको भए पनि तानेर चाहिँ यसलाई चढाएर निको बनाउने भनेर पनि हामी तिनजना आएको छौँ प्लस मामासहित है। अब यता हामी हस्पिटलतिर जाउँ, हाम्रो डक्टर साहबसँग बुझौँ होइन। यहाँ पर्सन क्याटहरू पनि बवाल बवालहरू छ है, यिनीहरू पनि बिक्री
अनि उयो उयो बिरालो चाहिँ टाउको त्यस्तै हो।
होइन होइन पिल्सा यो पनि बिक्रीमै राख्नुभएको उहाँहरूले होइन, बिक्रीकै छ भने यतापट्टि बच्चा भएको पनि छ पर्सन क्याट, दामी दामी छ। नमस्कार सर।
हजुर।
लु ठ्याक्क हजुरले भनेअनुसार हामीले उपचार धेरै नै गऱ्यौँ। तपाईँले भने जस्तै बाफ साफ दिनु भन्नुभएको थियो होइन, ड्रपहरू लगाइदिनु भन्नुभएको थियो, सबै गऱ्यौँ। अब अलिकति मनले मानेन आफूले पालेको कुरो होइन, माया लाग्छ सर।
भाइले।
त्यो भएर रातारात चाहिँ हामी आइपुग्यौँ होइन सर। जिन्जरलाई यता ल्याउनुपर्छ सर।
होइन, परै लगौँ।
हजुर
एकचोटि रिपोर्ट पुरानो, एकचोटि कहाँ छ रिपोर्ट? ल्याउनु भएको छैन तपाईँले?
रिपोर्टहरू पनि यहीँ छ, लिएको छ सर, छ सर रिपोर्ट सिपोर्ट सबै यहीँ छ, लिएको छ सर।
ल्याउनु भएको छ?
उतै जाउँ सर कि यतै? ए हेर्नु त सर।
परै एकचोटि हेरौँ कि रिपोर्ट भनेको। अर्को कुरा एकचोटि जोखौँ त भाइ।
ए हाम्रो काले डनलाई चाहिँ जोख्नु पऱ्यो है।
जोख्नु पऱ्यो एकचोटि।
लु त भाइ, कसरी टोक्दैन टोक्दैन, एकदम लेटाङकै लाटाकाँडा हो यो भनेको हाम्रो काले डन। फेरि लप्छ नि यता ल्याउ कालेलाई,
म गरिसकेँ यसलाई क्या।
यता कालेलाई चाहिँ खै ल्याउनु। ल हाम्रो मोहन मामा पनि बिचरा अब सुत्नु आँटेको मान्छेलाई पनि मैले जाउँ है मामा भनेर ल्यायौँ है। धन्यवाद मामालाई पनि। होइन होइन अहिले बम उयो भयो क्या पछाडि लिएर आइज काले, आइज आइज काले, खोइ छोड नि, खै ल्याउँ त म तान्छु। आइज लु, आइज आइज काले, आइज आइज आइज।
यो ओभरवेट हुन्छ फेरि।
हो
ल आऊ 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 आऊ, यहाँ आउने, ल बस्ने, ल
ल काले बस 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 काले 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 उभि उभि काले।
तपाईँले गर्नु न।
त्यो मान्दैन नि।
यो एकछिन एकछिन, अब ल मानिहाल्छ ल।
कहिले चढेको छैन यस्तोमा।
26 किलो, 26 केजी।
ए 26 केजी
उयोले टिसीले त्यसको पुछिदेऊ न त आज।
आशिकाको ल्याएको भए त नि त्यो 15 केजी पनि नहुने रहेछ।
ए तपाईँ किन त्यसो नि?
त्यो परै जाउँ कि यसको सुरुमा ब्लड टेस्ट गरौँ, अनि मिल्छ मिल्दैन हेरौँ।
ल हजुर मिलेन भने चाहिँ के गर्नु सर, फेरि समस्या पो
मिलेन भने त गाह्रै छ अब, ब्लड डोनर पाउनै गाह्रो छ, डगको त मान्छेको जस्तो छ हुँदैन, ब्लड ब्याङ्कहरू हुँदैन।
अब हेरौँ न एकैछिनमा गएर हेरौँ अनि।
ल लु लु, तान तान, लु हिँड हिँड अगाडि लु।
कहाँ जानुपर्ने हो?
यहाँ परतिर अर्को बिल्ली हेर्ने यहाँ बच्चा।
खै हेरौँ न।
कस्तो राम्रो छ है भाइ, अलिक देखाइदिएको थिएँ हाम्रो बहिनीलाई, कस्तो क्युट छ नि। अँ, देखाइदेऊ त भाइ, यता निकालिदेऊ त भाइ।
टोक्दैन?
टोक्दैन नि, कति मजाको है। लु लु, छुवा छुवा लु।
बेच्नुहुन्न कि कस्तो?
ऊ त्यो अर्को चाहिँ बुक भएको, यो बाँकी होला।
कति हो यो?
25,000।
आम्मामामा, के भन्नु भयो?
माउ भाइ, ए अँ, माउ जस्तै नि, कति मजाको छ नि माउ यी।
पछि होइन, चाटेको उसको नानी।
ल जाउँ ल।
बाउ चाहिँ उ त्यो जिन्जर।
यहाँ करेन्ट लगाएको बाँदर लगो।
छैन, त्यो त मरेर
ए, मर्नु आँट्यो भाइ, त्यो करेन्ट लागेको छ नि एउटा बाँदरले उता छ परेछ। ए, यहाँ सिंह जस्तो देखिन्छ है। बाउ चाहिँ यो हो, यसको नाम जिन्जर।
गर्मीमा।
ल ल साथीहरू, अब हामी यता परतिरपट्टि चाहिँ अब उपचार गर्नुहुन्छ उहाँ सरहरूले होइन। यहाँ चाहिँ अब इमर्जेन्सीमा राति राख्ने हो। काले ताना लप्छन्। ल, काले डनले टोपी लायो है, कालेले टोपी लायो। के अरे?
बिचरा लुक्रुक्क परेर हेर्छ त।
यो पनि बिरामी हो, प्लेन पानी चढाएको चढाएको छ बिचरा। आम्मा, यसको त खुट्टाहरू कत्रो कत्रो है।
दिल्लीबाट आएको अन्त।
दिल्लीबाट ल्याएको भाइ उपचारको लागि?
होइन, मैले किनेर चाहिँ दिल्लीबाट ल्याएको हो।
आम्मा, यो त अनि कत्रो कत्रो खुट्टाहरू है।
यो भर्खर 2 महिनाको त।
खै आशिकाको हात जस्तो जस्तो खुट्टा त अरे।
यसलाई के चाहिँ भएको छ त? फोहोर मैला खाएछ।
ए, यो चाहिँ कुन जातिको कुकुर हो भाइ?
ग्रेट डेन हो।
ग्रेट डेन। कत्रो कत्रो खुट्टा।
टलेस्ट।
अल्गो, सबभन्दा अल्गो खुट्टा समाइदियो अरे भाइ।
ओइ।
अब हामीले जिन्जीलाई बाबै गर्ने ल्या। यता हेर्नु त, यसको सातो गइसक्यो।
अनि यहाँ डोरै।
अस्ति यहीँ दबाई गरेको। अब जाति हुने हस्।
यसको आँखा चाहिँ चेक गर्नु पर्छ। जानु न तपाईँ, म बाल्छु कि।
पर्दैन। ब्लड तान्नु खोज्दै हुनुहुन्छ सरले। अब त्यसको भुत्ला काट्नु पर्दैन भाइ? यिनीहरू सर र भेटाइहाल्छ क्या भेन फेरि। काले नभेटाउने चाहिँ हाम्रो यो सानो यो खालको चाहिँ भेनै भेट्दैन अरे क्या, त्यही भएर प्रब्लम हुन्छ, समस्या ठुलो। ल, अब काले डनले चाहिँ अब बहिनीलाई ब्लड दिएर भए पनि ज्यान बचाउनु पर्यो, बुझिस् काले? कालेको पनि आँखा त कस्तो देख्छु त हौ।
यस्तै त हो यसको त।
हो र? काले डन, बहिनीलाई माया गर्नुपर्छ ल, बहिनीलाई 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 बचाउनु पऱ्यो नि त। तेरो शरीरको सबै खुन दिएर भए पनि बचाउनु पर्छ बहिनीलाई।
उसको नाम काले हो? टेस्ट गरेको।
यो सिबिसी ब्लड टेस्ट गरेको, यो अहिले गरेको चाहिँ कालेको हो। यो चाहिँ के को लागि टेस्ट गरेको भाइ?
जिउमा कतिको खुन घट बढ्छ भनेर।
ए, कालेको। ठिकै छ भाइ।
अलिकति प्लेटलेट्स डाउन देखेको छ।
अँ।
नमिल्ला फेरि हेरौँ त।
हँ?
प्लेटलेट्स डाउन देखेको छ उसको।
नमिल्ला जस्तो देखियो। के चाहिँ गर्नु त भाइ यार, तनाव भयो त हौ।
हेलो।
होइन, अरू त मिल।
117 हुनुपर्ने, 109 मात्रै छ। कम्तीमा पनि 117 हुनुपर्ने।
109 मात्रै छ भाइ त्यो चाहिँ।
पुरैले पुगेन रहेछ क्या।
460सम्म हुनुपर्ने।
170 भन्दा भित्र, 170 100 460सम्म भित्र।
170देखि
2 लाखभन्दा माथि भन्दा चाहिँ अलिकति डोनेट गर्नु मिल्छ। उसको धेरै नै 1,09,000 रहेछ, कमै छ।
कहाँ रहेछ हौ लु 1 लाख?
भनेपछि अब कालेको मिलेन त।
अब के गर्नु भाइ यार, अब यार अब यो यसको चाहिँ कति छ ब्लड थाहा भयो भाइ?
उसको त धेरै नै कम छ जस्तो देखिन्छ।
अस्तिभन्दा अलिकति पनि प्रोग्रेस भएन भाइ, अलिकति पनि बढेन।
ब्लड रिपोर्ट लिनुभएको छ?
अस्ति त हजारै मात्रै त थियो नि, सबै रिपोर्टहरू त यहीँ छ नि, यहाँ यो देऊ त भाइ।
अहिले 70,000 पुगेको रहेछ।
70,000 भनेपछि अस्ति 1,000 मात्रै थियो नि त भाइ।
झन्डै 1 लाख पुगेछ।
1000बाट 70,000।
कति छ
अस्ति 1,000 मात्रै भनेको थियो नि।
हेमोग्लोबिन पनि अलिकति बढेछ।
आरबिसी।
मेन चाहिँ इन्फेक्सन चाहिँ बढेछ तपाईँको जिउमा।
हँ?
इन्फेक्सन चाहिँ एकदम बढिरहेको छ, डब्लुबिसी चाहिँ।
ब्लड पनि बढेकै हो भाइ?
अलिकति बढेको रहेछ। पहिले अस्ति 1000 थियो, 70,000 त पुगेछ।
जिन्जरेको होइन? ए अब खानाहरू पनि खाँदैछ, खानु चाहिँ फेरि, तर आँखै देख्दैन जस्तो लाग्छ कि। यसरी हातले दिँदाखेरि पनि पुरै हातै टोकिदिनु खोज्छ क्या उसले।
यसको अगाडि यतिचोटि छोड्दा त पहिलातिर पर जान्छ, पर पनि जाँदैन।
त्यो उसको आँखा चाहिँ के भएको अरे?
हेर्नु त एकचोटि टर्च मारेर।
हेर्नुपर्छ एकछिन। I ulcer जस्तो देखिरहेछ।
त्यो सेतो सेतो।
सरलाई बोलाइदिनुहुन्छ कि उतै लानुपर्ने?
यहीँ बसेको छ हाम्रो।
ए ल, यो भाइ टिस्यु देऊ न अलिकति ल, यहाँ कालेलाई पुछिदिनु। फेरि पुछिदेऊ बेटा, अलिक धेरै देऊ त भाइ। काले बिचरा भमिट गर क्या, यसलाई अब त्यो गाडीमा त्यति हिँडाएको छैन। अलिक ठुलो देऊ न भाइ, अलिक ठुलो देऊ न। होइन, अब अरू देऊ न अलिक अलिक झ्याप्पै क्या। जिन्जरले लप्सन झ्याप्पै पक्रे त, ठुलो ठुलो झ्याप्पै पक्रे त, सट्टै पुछिदेऊ। पुछिदेऊ बिचरा। अब म पनि काठमाडौँ पुग्दाखेरि राल सिँगानै हुन्थ्यो पहिले गाडीमा जाँदाखेरि भाइ, भमिट आएर नि आम्मामा कस्तो हुन्थ्यो बिचरा, उसलाई पनि त्यस्तै नै भएको छ। सोसरी काले के गर्छस् त अब, बहिनीलाई माया गर्नुपर्छ होइन, तैँले छादेर भए पनि पादेर भए पनि होइन उपचार अब तैँले गर्नै पर्छ हेर बहिनीलाई। तर तेरो पनि ब्लड चाहिँ कम्ती रहेछ, अब के गर्नु हौ, टेन्सन भयो त। काले आनन्दले सुत्यो है जिन्जरे, उसको दिदीसँग भने चाहिँ सुत्छ फेरि।
लस भएरै भएको त्यो तर्सेको।
डाक्टर साहबले भन्नुहुन्छ होला नि त। बस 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 बस। के भएको अरे सर जिन्जरको?
जिन्जरको चाहिँ ब्लडमा इन्फेक्सन बढेर 47,000 क्यान्सर सरको इन्फेक्सन पुगिसकेको छ होइन।
क्यान्सर जस्तै?
क्यान्सर जस्तै, प्लस सिएनएस इन्भल्भ भनेको सेन्ट्रल नर्भस सिस्टम भनेको चाहिँ हामीलाई हात चलाउने, खुट्टा चलाउने जुनले चाहिँ आदेश दिन्छ नि, हो, त्यो चाहिँ इन्भल्भ भयो।
हजुर।
त्यो इन्फेक्सनले गर्दाखेरि चाहिँ इन्भल्भ भएर त्यो पछाडि सर्ने, अनि त्यो आँखा नदेखे जस्तो गर्ने चाहिँ त्यसमा भयो कि त्यो इन्फेक्सनै धेरै भयो कि।
हजुर। हजुर।
अब इक्यानिस, बेबिसियोसिस, एनाप्लाज्मा तिनवटामा तिनवटै रोग पोजिटिभ। प्लस तपाईँहरूको अलिक ढिलो भएरै हो एक त है, अब उता गर्नु त गर्नुभएको।
हजुर।
त्यहाँ भएन भने चाहिँ अब एन्टिबायोटिकमै र स्लाइनमै राख्ने हो। अब कन्डिसन त गाह्रै छ, अब कोसिस गरौँ न।
हजुर। भनेपछि यसको आँखा चाहिँ के भएको सर त्यो?
आँखा त इक्यानिसले गर्दा I ulcer भएको।
अल्सर भएको हो?
अल्सर भएको। बिस्तारै ठिक हुन्छ, त्यसमा त त्यस्तो साह्रो टेन्सन हुँदैन। यो पगहरूमा यिनीहरूको आँखा बाहिर निस्केको हुन्छ नि त, त्यो भएर आँखा प्रायः जस्तो 99%लाई नै, प्रायः 99 होइन 90%लाई चाहिँ हुन्छै हुन्छ कि एकचोटि लाइफमा।
यस्तो चाहिँ? डराउनु परेन आँखामा चाहिँ।
आँखामा त्यस्तो डराउनु पऱ्यो। पछि बिग्रिँदै गयो भने चाहिँ अब इम्युनिटी पावरै विक भयो भने त कोही घाउ पनि निको हुन सक्दैन नि त।
हजुर।
बिस्तारै नभए निको हुन्छ नर्मली।
भनेपछि ब्लडहरू चाहिँ बढ्दैछ उसको होइन?
पहिलाको हेरी बढेको छ, तर अलिकति अलिकति मात्रै बढेको छ। त्यसो पहिला 6 थियो भने अहिले 7 भएको छ, त्यस्तै मात्रै बढेको छ। अब प्लेटलेट चाहिँ 1000 त हो सुरुमा ल्याउँदाखेरि।
हजुर।
त्यसपछि सेकेन्डकोमा त तपाईँको अलिक राम्रै बढेको छ। सेकेन्डमा त तपाईँको 34,000 भएको छ। आजको रिपोर्टमा तपाईँको यो 2 लाखदेखि माथि हुनुपर्ने 70,000 पुगेको छ।
70,000।
राम्रै भएको छ।
राम्रै भएको सर। अब भनेपछि यसलाई चाहिँ अब स्लेनै चढाउनु पर्यो, स्लेनबाटै एन्टिबायोटिक चढाउनु पऱ्यो सर है?
र एन्टिबायोटिकै हो, प्लस पिसाब चाहिँ एकदम याद गर्नुपर्छ क्या, किनकि बेबिसियोसिस रोग लागिसकेको छ होइन, बेबिसिया, त्यसले गर्दा चाहिँ पिसाबमै असर पर्छ। अब किडनीको रिपोर्ट आइहाल्छ।
हजुर।
किडनी पनि हेरौँ, किडनी पनि इन्भल्भ भयो भने चाहिँ झन् गाह्रो हो कि।
हस् सर हस्। पिसाब चाहिँ गनाउनु चाहिँ एकदम गनाएको थियो कि दबाईले गनाएको थियो?
होइन होइन, त्यो रोगले नै हो।
रोगैले गनाएको है? फेर्छ उसले पिसाब चाहिँ, टोइलेट गर्नु सकेन उसले। अनि सबै यिनीहरूले पनि के भन्यो भने टोइलेट चाहिँ सकेन, लु दबाई लगाऊ भनेर दबाई सबै लाउँदाखेरि चाहिँ टोइलेट चाहिँ गएर।
इनेमा लगाइदिनु।
हस् सर, अब अहिले एकछिन पर्ख्यौँ है। अब यहाँ हाम्रो नानीहरू पनि बहिनीहरू पनि हाम्रो काले डन पनि बसिरहेको छ।
अब यसको रिपोर्ट आइहाल्छ।
भनेपछि सर यसको चाहिँ ब्लड चढाउनु मिलेन अब?
यसको प्लेटलेट चाहिँ 1 लाख कति माथि छ। मिल्दैन, त्यही हो कि एउटा घरमा भएको कुरो सबैलाई सर्छ कि, यसलाई टोक्यो किनभने त्यसलाई टोक्यो भने त्यसलाई पनि सर्छ नि त। त्यही हो कि अब एउटा घरमा बसेको कुरो अब हेर्दाखेरि हेल्दी छ, सबै नर्मल देखेको छ नि हेर्दाखेरि, तर भित्र ब्लडमा प्लेटलेट चाहिँ घटिसकेको छ।
हजुर सर। यसलाई त्यो दबाई हानिदिनु मिल्दैन सर? त्यो वर्ष दिनसम्म नलाग्ने, किर्ना सिर्ना नलाग्ने अहिले मिल्छ होला, हानिदिनु न।
त्यस्तो त हुँदैन।
के चाहिँ खुवाउनुपर्छ र त्यो?
ट्याब्लेट पाउँछ एउटा, ट्याब्लेट खुवायो भने 1 महिनादेखि 6 महिनासम्म त्यसले काम गर्छ, त्यही खुवाउने हो।
हजुर, त्यो ट्याब्लेट पनि दिनु सर।
सुईहरू लाउनु हुँदैन, सुईहरू नलाउनु, सुईहरूले झन् लिभर किडनीलाई बिगार्न सक्छ कि।
रेबिजको सुईहरू चाहिँ छ?
त्यो रेबिसको सुईहरू लाउँदा हुन्छ, अहिले नलाउनु, अलिक पछि लाउनु रेबिसको त।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। यो सर के झिक्नुपर्छ पर्दैन यो कि यहीँबाट लाउने अहिले?
त्यो त्यहीँबाट लाउनु, त्यसको नसा सबै सुकिसकेको छ, गाह्रो छ नसा भेट्नु त्यसले।
नत्र त हामीले त आज हिजो त खोलिदिनु पनि खोज्दै थियौँ। ल हुन्छ सर, हुन्छ हुन्छ। ल साथीहरू, अब भानुचोकमा चाहिँ हामीले खानासाना त्यहीँ खानु खोजेको थियौँ होइन, फास्टफुड खानु खोजेको थियौँ, तर भानुचोकमा पनि समय अब डाँडा काटिसकेको थियो, त्यो भएर पनि हामीले खानेकुरा चाहिँ ल्याएर अब यहीँ हस्पिटलमै खाने भनेर पनि ठ्याक्क जिन्जरलाई हेर्दै खाने भनेर भन्यौँ है।
त्यो बिरालो चाहिँ कस्तो मन पर्यो हौ मलाई। ओ, 25,000 अरे हौ।
ब्रिडकै हो नि त, नेपालमा पाउनु।
साह्रो मन पऱ्यो, मन पऱ्यो।
हजुर, बिरालो मन पर्यो।
आमामा, ल है, मेरो बहिनीलाई माया गर्नुहुन्छ भने बिरालो गिफ्ट ल्याइदिनु, ज्वाइँ फेरि रेडी हो। समीर भाइ यहाँ
उयो काटेको त बिरालो।
ल, अब यहाँ बसेर भित्रै खाने। अब यहीँ भित्र
कुद्दै आउँछ म त।
होइन होइन मैले
तिमीहरू कहाँ बसेर खान्छौ त बाबा?
के हुन्छ होला हौ?
हँ, तिमीहरू त बिचरा टुराटुरी जस्तो भएर खानुपर्ने भयो त तिमीहरूले त केटी हो होइन?
यता भित्र बस्नुपर्छ नि कहाँ?
यहाँ बसेर अब मामा चिम्मा हानिसक्नु भयो।
यता होइन, यहीँ सुत्दै थियो।
आमा कटप्पा मामा चिम्मा बाहिरै बसेर खाऊ बरु, बाहिरै चेयरमा ल्याएर के।
दबाई गर्नु
उयो दिन त बाबा भन्।
ल पख न, यहाँ न कटप्पा मामा चिम्मा हानिसक्यो पुरै सेन्टीमा।
मिलेन।
के भएर त्यस्तो भयो यार?
हाई चाहिँ दिनु मिलेन भाइ, सुकै देख्दिनँ नि।
ओ थोप्पो थोप्पो चाहिँ झरेछ त, टक्क झर अब।
स्लोमा जाँदैछ।
ए आमा, यो त भाइ अनि 12-1 बज्छ होला हौ नि भाइ।
झर्छ।
धेरै सबै दिनु मिल्दैन, 150 मात्रै हो।
ए अब कति बाँकी छ भाइ? ए भनेपछि आधी, अब थोरै बाँकी छ भाइ।
अब थोरै मात्रै बाँकी छ।
अनि यसलाई लिएर गएर अनि फेरि होइन बरु भोलि बिहान फेरि आफै ल्याउने क्या, यो न्यास्रिन्छ कि, लिएर जान्छौँ हामी होइन।
आज लिएर जानु नि? ए हुन्छ, ए हुन्छ हुन्छ
फेरि जाने आउने जाने आउने गर्ने
होइन उता होइन, त्यही भएर त यहीँ तिम्रै बस्नु पऱ्यो। भोलिसम्म चाहिँ हेरौँ, बिहान बेलुकै चढाउने यसलाई भोलिसम्म कतिको हुन्छ। सरले पनि भन्दै हुनुहुन्छ अब रिकभर राम्रो हो भने तपाईँहरूले उतै गर्दा पनि हुन्छ पनि भन्दै चाहिँ हुनुहुन्छ।
सिरियल पानी त चलाउनु जानु भयो।
होइन भाइ, उतै गर्दा पनि हुन्छ होला हौ।
हुन्छ। दबाई लिएर जानु, उता लिएर लाउँदा पनि भइहाल्यो।
दबाई चाहिँ यहीँबाट लिएर जानु?
उतै पनि पाउँछ भने त उतै लाउँदा भयो।
होइन, यहीँबाट लिएर जानु नि।
यहीँबाट लान्छौँ दबाई।
आज हेर्नु न, आज रातभरि होइन।
आज रातभरि चाहिँ हेर्ने क्या, भोलि आज रातभरि यतै राख्ने, भोलि पनि बिहानभरि राख्ने।
यहाँ हाम्रो सरको नाम के थियो?
दिपेन श्रेष्ठ।
ए त्यता
रुँदैछ नकल्नु चिन्दैन।
रेलवेतिर
चिन्ना गाला, चिन्ना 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 गाला, चिन्ना चिन्ना गाला, बाबाले आउँदैछ ल।
यो त 19मा पनि बस्नुहुन्छ।
हेर त कस्तो अप्ठ्यारो भएको, काले पनि सिकिस्त भयो, यसलाई पो खानेकुरा दिनु।
यो उता लिएर आएको
वहीँबाट ल्याएको, यसको चाहिँ ब्लड चढाउनु लिएको नि, यसको ब्लड अब पुगेन क्या, अलिकति तर्सिन्छ क्या भाइ।
छोडा त।
सुतिरहेको थियो।
ल यहाँ नबस्नु फेरि।
जिन्जर किराँतीलाई माया गर्ने मान्छेहरू अब यहाँ टुराटुरी जस्तै खाँदैछ। मिठो छ कि छैन आशिके?
मिठो छ।
मिठो छ? लप्सनलाई त कन्डक बाबालै लाग्छ होइन। यो फ्राई राइस मेरो लागि होला एउटा, एउटा चाहिँ कालेलाई दिनु ल। ल कालेलाई, तिमीहरू खानु अलिकति, अनि कालेलाई दिनु।
मिठो छ बर्गर?
ठिकै छ।
खाना खानु। खाना खानु।
तिमी खाने होला नि त बर्गर।
टेस्ट गर्न भनेको।
होइन खाऊ।
म खाइहाल्छु जति भए पनि।
यो फेरि एकै ठाउँ 10 मिनट राख्नु ल।
हुन्छ।
यो फ्राइड राइस पनि छ, अब तिमीहरू म खाँदिनँ।
तपाईँ भोके?
तिमीहरू अन्त गएर बसिहाल्नु ल एकछिन।
तपाईँ भोके?
होइन, सिद्धिएको भाइ। जिन्जीले यहाँ हेर्नु त, यहाँ हेर्नु।
ठुलो रहेछ त है।
आमै नक्कली पुच्छर हाल्लाई गुन्डुलीले।
त्यो अघि त पछाडि पछाडि सर्दै थियो त। यो त्यो दाईको भ्लगमा क्या।
तिमीलाई हेर्नु, हेर त तिम्रो फुपू आएको छ है। फुपू पनि पुरा बिरामी छ, मुख बाङ्गी गएको छ अरे, दारा झारेको फुपूको पनि। हेर त है,
कति माया लाग्दो, कति घटिसकेछ नि।
हेर न आँखा हेर त है, यस्तो भएको यी आँखा। फुपू जिन्जिरो आँखा देख्दैन, के गर्न।
कति घटिसकेको छ त।
घटो नि, कति घटो घटो भाइ। अब यो क्यानालाई अलिक मजाले एकपल्ट छोपिदेऊ न। हो त्यसो ल, छोपिदेऊ त भाइ। अनि
किन त्यो डराउँछ?
होइन, भरे बा खुट्टाले निकाल्छ कि भनेर क्या, मुखले तानेर यताउति गऱ्यो भने त उयो हुन्छ नि त।
भोलि बिहान फेरि अर्कोचोटि भेट्नु लानुपर्छ।
अब भयो, उसलाई लाँदा हुन्छ।
अर्को लाँदा हुन्छ।
अब फेरि भोलि ल्याउनु पऱ्यो नि भाइ। भोलि कति बजी ल्याउनु?
भोलि ल्याउनु 9 बजीतिर।
9 बजीतिर ल्याउनु पऱ्यो। भोलि एक दिन चाहिँ यतै राख्ने कि, अनि त्यहाँदेखि दबाईहरू त सर्ला भनेर अनि उयो गर्नु पऱ्यो क्या, त्यहाँदेखि चाहिँ उतै घरै लाने।
यहाँ चाहिँ के 24 घन्टा हो?
हजुर, 24 घन्टा।
तर अस्ति हाम्रो भाउजूहरूको त तल लगेको थियो क्या, त्यो भोटे पुलको छेउमा क्या।
भोलि छेउमा ए होला।
यहाँ चाहिँ फेरि सबैभन्दा राम्रो रहेछ क्या। यहाँ भनेको चाहिँ तिम्रो अब ब्लडहरू चढाउने ठाउँमा पूर्वाञ्चलभरिमा यही मात्रै छ हस्पिटल। आम्मा, के काम्दैछ क्या भाइ?
हजुर,
भाइ फिभर छ कि छैन? ज्वरो सोरो नापिदेऊ नापिदेऊ भोक लाग्यो भाइ।
फिभर एकचोटि म नाप्दिन्छु।
खुवाउनु पनि पर्छ होला खानाहरू नि।
ल हजुर, लगेर खुवाइदिनु अलिकति।
त्यो अस्तिको त्यो रिकभरी फुड कि के भन्ने छ यहाँ अहिले निकाल्नु मिल्छ?
रिकभरी फुडै खुवाइदिनु नि। यहाँ
ला मेरोमा थियो नि त, पुऱ्याइदियो नि त अहिले।
म निकालिदिन्छु नि नत्र।
अब अहिले पकाएर त के खुवाउनु र होइन?
रिकभरी फुड खुवाइदिनु।
अँ, त्यो त
ल आउन छोरो, यस्तो हिजो किनेको पनि थियो।
यसको टाउको
फुपू र भदै नि बिरामी भएर।
ल ल ल, स्पेसली साथीहरू, अब हामीले पनि यहाँ हाम्रो जिन्जर किराँतीलाई पनि ल्याएर दबाई पनि गऱ्यौँ होइन। उसको ब्लडको चाहिँ एकदम इम्प्रुभ पनि भइरहेको छ। अस्ति चाहिँ 1000 मात्रै थियो भने अहिले चाहिँ 70,000 पनि भएको रहेछ ब्लड चाहिँ। तर इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ हाम्रो जिन्जर किराँती अलिकति टङ्ग्रिनु नसकेको होइन, उसलाई चाहिँ क्यान्सरको सम्भावना पनि देखायो भने उसको आँखामा पनि I ulcer पनि देखायो होइन। त्यो भएर पनि ऊ चाहिँ पछाडि पछाडि सरेको, अनि उसको त्यो मस्तिष्कले पनि काम नगरेर पनि अब पछाडि सरेको अरे भन्ने पनि डाक्टर साहबले भन्नुभयो भने अब उसलाई चाहिँ 5-6 दिनसम्म चाहिँ क्यानालाबाट नै दबाई पानीहरू पनि चढाउनु पर्ने भएको छ भने जिन्जर किराँती अहिले अलिक राम्रो पनि भएको छ होइन। हस्पिटल ल्याइसकेपछि उसलाई पहिले हामीले यहाँबाट क्यानाला चढाएको थियौँ, अहिले चाहिँ यहाँबाट चढाइदिनु भएको छ डाक्टर साहबले। अब आजको दिन चाहिँ रात पनि पऱ्यो, हामी आज यतै बस्छौँ। हाम्रो समीर भाइले, भाइ चाहिँ धराने हो भाइको चाहिँ भने, अनि हाम्रो यता बहिनी पनि खुसी राई पनि उसको पनि यहीँ हो घर होइन। बहिनी पनि आइदियो, अब भदैनी केटी बिरामी भएको छ भनेर अब बिचरा ऊ पनि सुतिसकेको मान्छे पनि उठेर आई, खुसी लाग्यो। बिचरा ऊ पनि बिरामी छ, उसको पनि थुतुना बङ्गरा सङ्गरा झारेर थुतुना बाङ्गिरहेको पनि छ, आँखामा पनि प्रब्लम छ दाइ पनि भन्दैछ। हेर जिन्जर, तिमीलाई माया गर्ने मान्छेहरू कति हुनुहुन्छ हेर त नि। अब छिटो जाति हुने ल ल, चमाचम ब्युटिफुल लभली सुपर हिट। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.